장 10절에 봅시다.
12 पद 10मा हेरौँ।
형제를 사랑하여 서로 우애하라 그랬습니다.
भातृ-प्रेमसँग एक-अर्कालाई प्रेम गर भनिएको छ। एक-अर्कालाई प्रेम गर, त्यसपछि कसो गर्नुपर्छ?
서로 우애하고 그 다음에 뭘 하라고요?
आफूलाई भन्दा बढी अरूलाई आदर गर भनिएको छ।
존경하라 그랬습니다. 존경을 하려면 어떻게 해야 됩니까?
अरूलाई आदर गर्न हामीले के गर्नुपर्छ होला? आफू उच्च स्थानमा रहँदा अरूलाई आदर गर्न सकिन्छ होला?
내가 높아져가 존경이 됩니까?
सैद्धान्तिक रूपमा अरूलाई आदर गर्ने तरिका सबैलाई थाहै हुन्छ, तर व्यवहारमा लागू गरिँदैन भने त्यो विश्वास मृत हो भनिएको छ।
이론적으로는 모르는 사람 아마 없을 겁니다. 그러나 행함이 없는 믿음은 죽은 것이라 그랬습니다.
त्यसबारे जतिसुकै राम्ररी जानेको भए पनि व्यवहारमा लागू गरिँदैन भने त्यो मृत विश्वास हो।
아무리 알고 있다 할지라도 행하지 않게 될 것 같으면 죽은 신앙이라는 것을 다시 한번 마음 가운데 깊이 아로새겨서 우리 형제 사랑하는 이 일부터 먼저 한번 실천을 해봐야 되겠다는 이 마음을 가져주시기 바라겠습니다.
यो कुरालाई पुनः एकपटक हृदयमा गहिरो गरी खोपेर भातृ-प्रेमलाई व्यवहारमा लागू गर्ने यहाँहरू र म हुन सकौं। दाजुभाइ दिदीबहिनीहरूप्रति प्रेमको मन लियौं। आफूलाई भन्दा बढी अरूलाई आदर गर।
서로 우애하고 또 존경하기를 어떻게 하라고요?
अरूलाई कसरी आदर गर्नुपर्छ?
남이 해주기를 기다리라고 했습니까?
अरूले गर्छ कि भनेर पर्खनुपर्छ भनिएको छ त? आफैले पहिला एक अर्कालाई आदर गर भनिएको छ।
서로 먼저 하라고 했습니다. 오늘 또 여러분들 먼저 인사를 하니까 얼마나 반갑고 즐겁습니까?
आज पनि पहिला आफूले अभिवादन गर्दा खुसी लाग्यो कि आशिष पनि धेरै पाउनेछौँ।
복도 많이 받으시고 안녕하세요, 반갑습니다.
नमस्कार, भेटेर खुसी लाग्यो। हामीले भेटेर खुसी लाग्यो भन्दा निराश हुने मानिस कोही हुन्छ र?
만나서 반갑다고 하는데 나쁜 사람이 어디 있겠습니까? 그래서 여기 있는 말씀 가운데서도 이러한 일들은 서로서로 먼저 하며 또 부지런하여서 게으르지 말고 열심을 품고 주를 섬기라.
त्यसैले यहाँ यसो लेखिएको छ, अरूले गर्छ कि भनेर पर्खनुभन्दा पहिला आफैले एकअर्कालाई आदर गर्नुपर्छ। जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित होऊ, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरहो, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप।
소망 중에 즐거워하며 환난 중에 참으며 기도에 항상 힘쓰며 성도들의 쓸 것을 공급하며 손님 대접하기를 힘쓰라 했습니다. 너희를 핍박하는 자를 축복하라. 축복하고 저주하지 말라.
आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रोऊ।
즐거워하는 자들로 함께 즐거워하고 우는 자들로 함께 울라. 성경의 모든 가르침이 바로 오늘날 우리를 위해서 기록한 하나님의 분명한 교훈의 말씀이라는 것을 우리가 잊어서는 서로 마음을 같이하며 높은 데 마음을 두지 말고, 높은 데에 마음을 두는 이 자체가 남을 얕보고 낮추어보고 명령하고 억압하고 하는 이와 같은 행동으로서 이제 나오게 됩니다만, 높은 데 마음을 두지 않게 될 것 같으면 결단코 그런 일은 있을 수가 없습니다.
बाइबलमा अभिलिखित सबै शिक्षाहरूमा वर्तमान युगमा जिइरहेका हामीलाई सिकाउने परमेश्वरको दृढ इच्छा समावेश छ भन्ने कुरालाई हामीले कदापि बिर्सनु हुँदैन। एक अर्कासँग मिलेर बस, अभिमानी नहोऊ। यदि अभिमानी भएर आफैलाई उच्च स्थानमा राखियो भने स्वभावत अरूलाई होच्याउन, आदेश दिन र दमन गर्न पुगिन्छ। तर यदि अभिमानी भइएन भने त्यस्ता कार्यहरू कदापि गर्न सकिँदैन।
높은 데 마음을 두지 말고 도리어 낮은 데 처하며 스스로 지혜 있는 체 하지 말라.
अभिमानी नहोऊ, तर नम्रहरूसँग सङ्गत गर। कहिल्यै अहङ्कारी नहोऊ।
아무에게도 악으로 악을 갚지 말고 모든 사람에게 선한 일을 도모하라.
कसैलाई खराबको सट्टा खराब नगर। जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ।
할 수 있거든 너희는 모든 사람으로 더불어 평화하라.
हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस।
내 사랑하는 자들아, 너희가 친히 원수를 갚지 말고 속상하는 일이 있고 기분 나쁜 일이 있더라도 상대방이 조금 상처 주는 일이 있더라도 그 자리를 피하십시오.
प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ। यदि कुनै मन दुखाउने, चिन्तित तुल्याउने कुरा छ वा कसैले आफूलाई चोट पुर्याउँछ भने पनि त्यसलाई बेवास्ता गरिदिनुहोस्।
내 사랑하는 자들아, 너희가 친히 원수를 갚지 말고 진노하심에 맡기라.
प्रिय हो, आफैले कहिले बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ। सबै परमेश्वरको निष्पक्ष न्यायमा छोडिदेऊ भन्ने अर्थ हो।
하나님께 공정한 그 처사를 다 맡겨두라 이겁니다.
किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ।
기록하였으되 원수 갚는 것이 내게 있으니 내가 갚으리니 주께서 말씀하시니라.
बरु तिम्रो शत्रु भोकाएको छ भने कसो गर?
네 원수가 주리거든 어떻게 해주라고요?
त्यसलाई खुवाऊ। यहाँ उल्लेख गरिएको शत्रुले शैतानलाई जनाउँदैन।
여기서 말하는 원수는 마귀를 뜻하는 게 아닙니다. 서로 간에 참 속상하고 감정이 생기고 이 같은 그 사례가 간혹 이렇게 발발할 수가 있습니다.
हुन त कहिलेकाहीँ एक अर्कामा चित्त दुखाउने अवस्था हुन्छ र रिस उठ्ने अवस्था आइपर्न सक्छ। कसैले हाम्रो मनमा चोट पुर्याउँछ अनि यदि ऊ भोकाएको छ भने कसो गर्नुपर्छ होला?
상대가 내게 상처를 주더라도 그가 주리거든 어떻게 해주라고요? 너 이제 잘 됐단 말이야.
ठिक्क पर्यो, तपाईले म प्रति एकदमै कठोर व्यवहार गर्नुभएकोले अझ के के हुन्छ हेर्दै जाम भन्नै खराब मनद्वारा व्यवहार गर्नु हुँदैन।
나를 그렇게 구박을 하더니만 이제 그 잣대를 한번 두고 보자. 이와 같은 악한 마음으로서 대할 것이 아니라 주리거든 먹이고 목마르거든 마시게 해주라고 했습니다.
बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ।
그렇게 되게 될 때에 그리함으로 내가 숯불을 그 머리 위에 사하리라.
तब त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ।
악에게는 지지 말고 선으로서 악을 이기라 했습니다.
खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित।
이것이 우리가 교회 안에서의 생활을 하게 될 때에 형제끼리 서로 사랑하고 우애하라는 이와 같은 그리스도의 중요한 그 교훈 가운데서 행할 수 있는 지혜로운 방법입니다.
मण्डलीमा विश्वासको जीवन जिउने क्रममा भातृ-प्रेमसँग एक-अर्कालाई प्रेम गर भन्ने ख्रीष्टको महत्त्वपूर्ण शिक्षालाई व्यवहारमा उतार्नु नै बुद्धिमत्ता हो।
이것이 온전히 이루어졌을 때 사랑으로 단결된 곳에는 사탄이 없습니다.
यो कार्य पूरा हुँदा हामीहरू प्रेमद्वारा एकताबद्ध हुने ठाउँमा शैतान प्रवेश गर्न सक्दैन।
이래서 형제끼리 우애하고 복음에 전념하게 된다고 한다면
तसर्थ यदि हामी भातृ-प्रेममा एक-अर्कालाई प्रेम गर्दै सुसमाचारमा समर्पित भयौँ भने परमेश्वरले हामी सबैलाई त्यसको प्रतिफल दिनुहुनेछ।
그 다음부터의 그 모든 결과는 하나님께서 허락해 주십니다. 자, 이 교회는 바로 이러한 것이 원칙이기 때문에 우리가 사랑 없는 마음을 가지고는 결단코 하나님 나라에 들어갈 수 없겠구나.
हामीले यसरी सोच्नुपर्छ, यो नै मण्डलीको आधार हो। यदि हामीमा प्रेम छैन भने हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ। हामीले प्रेम गर्न सिक्नै पर्छ।
우리도 사랑을 배워야 되겠구나. 이렇게 해서 후에 오시는 그 신부들에게도 좋은 그 사랑의 본을 보여서 영원한 그 사랑의 아들의 나라로 옮겨갈 수 있는 이런 사랑이 넘치는 우리 하나님의 교회가 되어야 되겠습니다.
यसरी हामीले पछि आउने सन्तहरूको निम्ति प्रेमको असल उदाहरण देखाउनुपर्छ। परमेश्वरको प्रिय पुत्रको अनन्त राज्यभित्र जान सक्ने गरी प्रेम पोखिने परमेश्वरको मण्डली बनाऔँ।
이것이 원래 하나님께서 이 교회를 설립하게 된 가장 근본된 그 동기요 목적이라고 믿습니다.
पृथ्वीमा यो मण्डली स्थापना गर्नुमा परमेश्वरको सबैभन्दा आधारभूत मनसाय र उद्देश्य यही नै हो भनी विश्वास गर्दछु।